उनीहरूलाई चाहिँ एउटा सिपमूलक तालिम हुन्छ नि, जस्तो कि आइटीको तालिम, कन्स्ट्रक्सनको तालिम होइन, अब तपाईँको यो अरू के हुन्छ तपाईँको यो एग्रिकल्चरहरूको तालिमहरू, त्यस्तोहरू युथको लागि एउटा केही व्यवस्था गरिदिनुहोस् न।
ल त्यसो गरौँ। बाबु नाम के?
सन्जोग सन्जोग कार्थक, सन्जोग
सन्जोग बाबु। के?
सन्जोग कार्थक।
कार्थक।
ल, कार्तिक बाबुले के गर भने 1 2 3 गरेर हाम्रो प्राथमिकता 1 यो ट्रेनिङ, 2 यो ट्रेनिङ, 3 यो ट्रेनिङ भनेर जोशीजीलाई दिनुहोस्, म गराइदिन्छु।
हजुर हजुर,
Okay,
thank you, thank you, thank you so much.
दाइले समापन गर्नुहुन्छ एकछिनमा।
ए उहाँले समाप्त गर्ने?
बस्नु एक मिनट मात्रै अब
मेयर चिरबाबु मेयरज्यू लगायत हाम्रा महिला सदस्यज्यू लगायत सम्पूर्ण एनएस भाइ भतिजाहरू र हाम्रो रुद्र सर लगायत सबै दाजुभाइहरू नमस्कार, जय नेपाल। अब सबभन्दा ठुलो कुरा त अहिले बदलौँ पार्टी बदल्छौँ देश, बदल्यो काङ्ग्रेस बदल्छौँ देश भन्ने जुन नाराको साथ हिँडेछौँ र जिन्दगीमा म पनि काङ्ग्रेस भएर अहिले चाहिँ जिन्दगीमा एकदम ठुलो आवाजले जय नेपाल भन्न मन लागिरहेछ। किनभने एकदमै मलाई यति खुसी लागिरहेछ कि एउटा डाइनामिक हाम्रो चाहिँ पार्टी सभापति बदल थापा आउनु भएको छ।
खुसी छ
त्यसले गर्दाखेरि चाहिँ म पनि विश्वस्त छु र त्यही भएर म फेरि काङ्ग्रेसमा प्रवेश गरेको छु र सम्पूर्ण भाइहरूलाई पनि यो पालि चाहिँ रुखलाई भोट हालेर र एउटा मात्रै हालेर पुग्दैन, दुईवटा समान अनुपातमा हाल्नु पर्यो। र रहेको कुरा अब यो चुनावको बेलामा भर्खरै यो गर्दै त्यो गर्दै भनेर त यो अब 15-20 दिनमा केही 15 दिन बाँकी छैन, कति दिन बाँकी छ, त्यसमा चाहिँ हुने कुरा त केही छैन। र जहाँसम्म ट्रेनिङको कुराहरू छ र अब तिमीहरू सायद वडाको पेज हेर्दा त होला, त्यहाँ मोबाइलको ट्रेनिङ, आइटीको ऊ धेरैहरू ट्रेनिङमा, तर हाम्रोमा इन्ट्रेस्टेड मान्छे भेटिनँ मैले, होइन। अब 3 महिना 6 महिनाको ट्रेनिङ हुन्छ, मैले फोन गरेर फोन गरेर फोन गरेर भन्दा पनि हाम्रोबाट चाहिँ इन्ट्रेस्टेडहरू चाहिँ भेटेको छैन मैले। नम्बर 1। नम्बर 2, अरू अरू तालिम त हुँदैछ, तर तिमीहरू इन्ट्रेस्टेड हो भने मेयरले गर्नै पर्दैन, मै गराइदिन्छु।
उहाँले नसके पनि म गराइदिन्छु।
त्यो कुरामा मेयरसँग कुनै पर्दैन। अस्ति मैले एउटा सन्जोगले बोलाएको कुरा आएको थियो, वडालाई मैले कति भनिसकेँ, हाम्रो वडामा एउटा सिसी क्यामेरा नै हालेको थियो, बाबु यहाँ सबै हालिसक्यो, अब यो एरिया त्यो एरिया छ, मेरो क्यामेरा अलरेडी त्यहाँ छ। अहिले चाहिँ हाम्रो मधेसी भाइहरू काम गर्ने भाइहरू चाहिँ अहिले बिहाको लागि इन्डिया गएको भएर नहालिएको हो, नभए त्यहाँ वडामा आएर त्यहाँ हेर्दाखेरि हुन्छ कतिवटा कहाँ कहाँ हालेको छ भन्ने कुरा। नम्बर 2, र रह्यो कुरा अहिले किन काङ्ग्रेस उहाँलाई जिताउनुपर्छ भन्ने सन्दर्भ कुरा जोड्दै गर्दाखेरि म अहिले 49 सालदेखि अहिलेसम्म मैले वडा अध्यक्ष चलाउँदा आउँदाखेरि एक सुका पनि मैले चाहिँ कुनै पनि सभासद कुनै मन्त्रीज्यूको पैसा लिएको छैन र कसैले मलाई पैसा दिएको छ र 13 नम्बरमा मैले यो गर्दै कोही पनि माइका लाल कोही पनि छन् भने मेरो अगाडि आएर कुरा गरेको। त्यसले गर्दाखेरि जति पनि गरेका छौँ हामी आफ्नो बाल बुताले गरेका छौँ। र मलाई एकचोटि पम्फा मन्त्रीज्यूले चाहिँ 80 लाख हालिदिनु भएको थियो, 60 लाख उहाँले र 20 लाख राजकाजीले। मैले उहाँलाई सिफारिसै दिनँ, मलाई तपाईँको पैसा चाहिँदैन, धन्यवाद, पैसा हालिदिनु भएछ, एकदम खुसी लाग्यो, सम्झिनु भएछ, तर तपाईँको पैसा मलाई चाहिँदैन, पैसा मसँग टन्नै छ, मेरो वडा बनाउनु म सक्छु, धन्यवाद भने सिफारिस लिन आउनुभएको थियो, मैले दिइनँ र मैले त्यो पैसा फर्काएँ। र त्यही सन्दर्भमा अहिले कुरा जोड्दै गर्दाखेरि उहाँहरूको त्यो काम गर्ने स्टाइल नमिले भएर मैले त्यो नल्याएँ। किन नल्याए भन्ने कुरा चाहिँ पछि कुरा गरौँला। यो चुनावको बेलामा अरूको फेरि कुरा काटेर आफू हिरो बने जस्तो कुरा गर्नु हुँदैन कसैको पनि। र अहिले मैले चाहिँ किनभने उहाँलाई जिताउनु जरुरी छ भने हाम्रो मेयर एकदम माइडियर, र मैले भनेको कुरा नाइ भन्नै हुँदैन र मैले कहिले नचाहिने कुरा गर्न पनि जानेको छैन, नचाहिने काम लाग्न पनि जानेको छैन। र उहाँ पनि नयाँ नौलो काम गर्न चाहने, म पनि नयाँ नौलो काम गर्न चाहने र त्यसले गर्दाखेरि हामी दुईजनाले गर्ने काम त छँदैछ। अहिले जिन्दगीमा पहिलोचोटि मलाई हाम्रो गगन के अरे म दिन्न भनेको, तिमी 20-30 लाख रुपियाँ दिन्छु, मलाई चाहिँदैन बाबु, thank you भन्यो। होइन न, तपाईँको एउटा प्रोजेक्ट ल्याउनुहोस् न, ल मैले त लखुको बाटो दिनुहोस्, त्यो ल हालिदेऊ भने कतिको दाइ भन्दा 3-4 करोडको छ भने मैले अस्ति 3 करोड हालिदिएछ। र यो भन्दै गर्दाखेरि किनभने एउटा मेरो भाइले त अहिले फर्स्ट टाइम भनौँ न, मेरो नखुको ओह्रालोको बाटो 3 करोड, अब उहाँ जानुभयो भने दुईजना हुन्छ र मेरोलाई पनि बल हुन्छ, मलाई पनि बल हुन्छ, यहाँ अरू ठुल्ठुला कामहरू गर्नलाई हामीलाई एकदम सजिलो हुन्छ र यहाँहरूले भनेको जस्तो काम गर्न पनि सजिलो हुन्छ। र जहाँसम्म यहाँ अहिले एउटा हुम आइरहेछ यो त्यो पार्टी भनौँ न, टाङ्ग्राङ र टुङ्ग्रो पार्टीहरू, तर तपाईँहरूले एउटा कुरा चाहिँ बुझ्नु जरुरी के छ भने तपाईँहरूले भर्खरै बङ्गलादेशको एउटा चुनाव देख्नुभयो होला, त्यहाँ 75 लाख युज भएको मान्छेको त्यहाँ त सबै त्यही यङले लान्छ भन्ने थियो नि त, आखिर भइदो रहेछ नि त। उहाँहरूको जम्मा 200 कति सिटमा 6 सिट मात्रै आएको छ नि होइन। त्यो पानीको पक्का जस्तो कुराहरू हुन्। देश बनाउनु, देशको मुहार फेर्न कस्तो चाहिँ नीति चाहिन्छ, कस्तो चाहिँ ऊ भिजन चाहिन्छ भन्ने कुरै छैन। र चुनाव जित्नुभयो, कहिले पनि आउनु भएन। हामीले डोजर लगाएर फोटो खिच्नुभयो, हालिदिनु भयो, मैले के गरेँ यो सक्नुहुन्छ भने डोजर ल्याइदिनुहोस्, मान्छे दिनुहोस्, होइन भने कृपया नर्स अब आउनु भने मैले क्यामेरा फुटाइदिन्छु भनेर फर्काइदिएको थिएँ। अब अहिले पनि भर्खरै अब हामीले काम गरिरहेको छौँ, यहाँ बल्ल बल्ल मैले लिएर पाइप नपुगेर मैले हिजो भर्खरै मेयरलाई चिठी लेखेको छु, 178 मिटर पाइपको लागि भनेर 2 लाख रुपियाँ त्यो उनीहरूको जम्मा हालिदिनु भनेर सिफारिस गरेको छु। अब यो पिच अस्ति गर्ने, यो चिसोमा नगर भनेर रोकेर अब यहाँको यहाँ तल स्मृति नगर, यहाँ नपुग्नु नगरपालिकाको टेन्डर गर्ने हामी, म अहिले धुलो भएछ, म अहिले पहल गरिदिन्छु, यस्ता खालका कुरा गरेर मान्छेको मन भगाडेर भोट बटुल्ने तत्त्वहरू धेरै छन्। यस्तो कुरालाई पछि नलाग्नुहोस्। र तिमीहरू त झन् यत्रो यत्रोहरू हो। म 49मा चुनाव स्वतन्त्र जित्दाखेरि तिमीहरू कति वर्षको थियौ मलाई भन, र आजसम्म कहीँ कतै एक सुकाको बेमानी, एक सुकाको घोटाला अथवा एक सुका कोही यहाँसँग सिफारिस दिने अथवा कोहीसँग लिएको तपाईँले यसो गर्नु भने मलाई औँठी उठाइदिनु आइयो भोलिदेखि यो पद छोडिदिन्छु। होइन भने हिजो जे थियो जे जे भयो भयो, यो आफ्नो विचार हो, सिद्धान्त भने आफ्नो कुरा हुन्छ र सबै कुराहरू चेन्ज गरेर आफ्नै मन जित्ने कुराहरू हुन्। र यहाँहरूको कुरालाई अब कति कुरा सम्बोधन भयो होला वडाबाट, कति कुरा भएन होला। त्यो मान्छेले काम गर्दै गर्दाखेरि अलिकति गल्ती त भइहाल्छ। यदि मान्छेबाट गल्ती हुन्थेन भने मेरो विचारमा त्यो शब्दकोशमा त्यो ग भन्ने शब्दै लेखिन्थेन होला। काम गर्ने मान्छेले गल्ती गर्छ, कामै नगरेर घर बस्ने के गल्ती गर्छ र, होइन? त्यस कारणले यस्ता कुराहरूलाई भाइहरू भतिजहरूले चाहिँ मनन गरेर भोलिदेखि आउनुहोस्, हातेमालो गरौँ, जोड्यौँ र अरू गर्नुपर्ने कुराहरू के के छन् बसेर हामी छलफल गरौँ।
थपडी पऱ्यो।
र यहाँहरूलाई मेरो चाहिँ एकदम निवेदन र एकदमै हात जोडेर निवेदन, यो पालि चाहिँ यो लडाइँ चाहिँ एकदमै ऊ छ, जित्नु त हामी जित्छौँ, तर पनि अलि धेरै मत जितौँ भन्ने कुराको लागि मात्रै यहाँहरूको साथ सहयोग चाहिएको छ।
21 गते डमरुखमा कृपया सहयोग साथको अपेक्षा।
र यो सिद्धिएपछि 21 गते पछाडि बसेर अनि आउनुहोस्, वडामा आउनुहोस्, मेयरकोमा आउनुहोस्, हामी बसेर व्यापक छलफल गरौँ, के गर्ने, what is next भन्ने कुरा चाहिँ गरौँला। तर अहिले भर्खरै चुनावको बेलामा आएर यो भएन त्यो भएन यस्तो कुरा नगरौँ। र यति भन्दै यहाँहरूले यति महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भयो र हाम्रो कुरा सुनिदिनु भयो, मेयर साहबको कुरा सुनिदिएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूले भित्र हृदयदेखि रुखलाई छाप हाल्नुहुन्छ भन्ने विश्वास गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार। जय नेपाल।
जिन्दाबाद।